अचानक होइन, हामीले बारम्बार हात जोडेर भनिरहेको छौँ, हामीले हात जोडिरहेको छौँ। एडमिनिस्ट्रेसनले पनि एकदम दिनहुँ यसमा मोनिटरिङ गरिरहेको छ। पुलिस प्रशासन दिनहुँ उहाँको आफ्नो ज्यान बचाउनुलाई, कालिम्पोङलाई बचाउनुको निम्ति सबै लागिरहेको छ। हेर्नुहोस्, पुलिस प्रशासनदेखि लिएर हामी एडमिनिस्ट्रेसनदेखि लिएर सबैजना लागिरहेको छ त्यहाँ। र यहाँनिर मौकावादी कतिजनाले चाहिँ के गर्दैछ भने दोकान मजाले खोलेर आज दबाई दोकानमा पनि प्याज आलु बेचिरहेको छ, एटिएमको अगाडि पनि प्याज आलु बेचिरहेको छ, माछा दोकानमा पनि सब्जी र रासिन बेचिरहेको छ। अनि ट्रेड लाइसेन्स खोज्दाखेरि कसैको ट्रेड लाइसेन्सै छैन। त्यसले गर्दाखेरि चाहिँ आज हामीले अस्तिदेखि हात जोड्दैछौँ, दोकान नलाइदिनुहोस्, फुड ग्रेनहरू बेच्नुहोस्, तर एउटा टाइम लिमिट तपाईँहरूले राख्नुहोस्। बिहानको एउटा आफ्टर बिफोर नुनसम्म दोकान लगाएर तपाईँहरूले दोकान बन्द गरिदिनुहोस्। दोकान पनि त्यो पहिला जस्तो डङडुङ खोलेर ओपन बजारमा खुल्ला राखेर नखोलिदिनुहोस् भनेर भनेको। अनि मेन कुरा आज नमिठो लागेको कारण के हो भन्दाखेरि हामी दिनरात यसरी खटिरहेको छौँ। हेर्नुहोस्, पुलिस प्रशासनदेखि लिएर एडमिनिस्ट्रेसनदेखि लिएर हामी म्युनिसिपालिटी दिनहुँ लागिरहेको छौँ, तर यहाँनिर एउटा दोकान खोल्नेले सोसल डिस्टेन्स धरी गरेको छैन। हेर्नुहोस्, सोसल डिस्टेन्समा पनि छैन, उनीहरूलाई दोकान बेच्नुमा मात्रै उनीहरू खुसी भइरहेको छ। आज हामीले 105 दिनको स्ट्राइकमा केही नखाइकन घरमा बसेर पनि त्यो सक्सेस गऱ्यो भने आज यति एक महिनाको दिनमा पनि यहाँ मान्छेहरूले चाहिँ दिन डेली दोकान बेचेर दिनहुँ रासिन गर्नु आउने र भिड बनाउने यहाँनिर भइरहेको छ। र यसले गर्दाखेरि भोलिको दिनमा यसमा केही प्रब्लम भयो भनेदेखि यसको निम्ति चाहिँ जिम्मेवार को हुने? त्यति बेला त खालि हामीलाई नै फेरि औँली ठुङ्गाउँछ, हामीलाई नै औँली उठाउने गर्छ, प्रशासनले हेरेन, म्युनिसिपालिटी कहाँ गयो भन्ने कुरा गर्छ। तर आज हामी यसरी आउँदाखेरि कतिलाई चाहिँ मन दुख्यो होला, तर मन दुख्यो भन्दामै हामीलाई केही परवाह छैन, किनभने हामीले यत्रो दिनसम्म सम्झाएको, हेर्नुहोस्, यत्रो दिनसम्म हात जोडेको, मेडिकल सपतिर पनि दुनियाँभरको सागसब्जी बेच्दैछ यहाँ। हेर्नुहोस्, अर्को त त्यो कुरा छोडिदिनुहोस्, कस्मेटिक दोकानमा हेर्नुहोस्, कस्मेटिक दोकानमा हाम्रो जिटिए चेयरम्यान गएर पनि यहाँ हुँदाखेरि अनि थापाज्यूले पनि रिक्वेस्ट गरेको, तर उनीहरूले त्यहाँनिर चाहिँ आँखा छल्नुलाई खालि पोस्टर मात्रै टालेको छ, कोभिडको कारण कस्मेटिक चिजहरू बेच्दिनँ भनेर, तर दोकान चाहिँ डल्लै खुल्ला छ फेरि। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो आँख मिचोली भएकोले गर्दाखेरि हामीलाई पचेन। सिधै कुरा हेर्नुहोस्, हामी पनि मान्छे हो, हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि ज्यान हो, हामीलाई पनि चिन्ता छ। त्यसले गर्दाखेरि हामी दिनरात कोही पनि यहाँनिर व्यक्ति थिएन कालिम्पोङमा। हेर्नुहोस्, एकैजना व्यक्ति पनि कोही पनि अहिले निक्लिने मान्छेहरू म सिधै भन्छु, मन दुखाए पनि केही पनि छैन, कटु सत्य भन्दैछु। डे वानदेखि जुन प्रकारले हामीले काम गऱ्यौँ, पोजिटिभ भएको बेलामा यहाँनिर घरबाट निस्कुनु मान्छेलाई साह्रो परेको थियो, घरमा जाँदाखेरि दैलोको अगाडि छाना लगाएर काठ लगाएर ब्यारिकेड गर्ने अवस्था आएको थियो। त्यो टाइममा पनि हामी फ्रन्ट लाइनमा खटेको थियो पुलिस प्रशासन हामी। तर आज हेर्नुहोस्, आज क्वारेन्टाइनबाट घर फर्क्यो भन्ने साथ यहाँ बेसी छाडा भयो, प्रशासनलाई टेरेन, पुलिस प्रशासन गएर गर्दाखेरि एकछिन बन्द गर्छ फेरि खोल्छ। त्यसले गर्दाखेरि हामीले अस्ति नै भनेको थियौँ, नगरपालिकाको तर्फबाट यो दोकानहरूलाई चाहिँ हामी ट्रेड लाइसेन्स हेर्छौँ, ट्रेड लाइसेन्स बिना दोकान लाउँदैछ भने त्यसको माथि हामी कारवाही पनि गर्छौँ भनेको थियो। त्यो अनुरूप हामीले आज कतिवटा दोकानमा सामानहरू यताउति अलिअलि भयो, त्यसमा मान्छेले मन दुखाउनु हुँदैन। हेर्नुहोस्, यहाँ मौकावादीले कतिले भिडियो फुटेज हेरेर हामीले फ्याँक्दै गरेको देख्यो होला, हामी कराउँदै गरेकोलाई खिचेर यहाँ भाइरल पनि गर्नु सक्छ आज। तर ऊ धुरन्धर व्यक्तिहरूलाई पनि धन्यवाद दिन्छु म, गरिदिनुहोस् भाइरल। तर भोलिको दिनमा यहाँनिर कोभिड-19ले चाहिँ सङ्क्रमित भएर पहाडमा कालिम्पोङमा चाहिँ लटरममा यहाँनिर ठुलो भयानक स्थिति प्रधा यहाँनिर भयो भनेदेखि चाहिँ त्यही मान्छेहरू चाहिँ यहाँ जिम्मेवार हुन्छ। हेर्नुहोस्, किनभने हामीले हाम्रो जिम्मा डेली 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 हामीले यहाँ निर्वाह गरिरहेको छौँ, दुनियाँले देखिरहेको छ। हेर्नुहोस्, हामी आफै मपाई भएको होइन, हामीलाई पनि एउटा मन हुन्छ घरमा बस्ने, तर हामी डे वानदेखि हेर्नुहोस् आजसम्म पनि हामी बिहानदेखि खटिरहेको छौँ, रातिसम्म खट्छौँ, दिनमा 300 बेसीलाई रासिन बाँड्छौँ, दिनमा 1200 जनालाई बिहान र बेलुकीको लन्च खुवाउने काम गर्दैछु, जसको घरमा रासिन छैन उनीहरूलाई रासिन दिने काम गर्दैछु, क्वारेन्टाइनबाट फर्केको मान्छेको लागि चुल्हा चौकाको लागि ग्यास धरी हामीले दिँदैछु। तर हामीलाई नराम्रो भन्ने यस्तो गरिरहेको छ। तर हामी आज कडा शक्ति गर्दाखेरि अलिकति शक्ति लगाएर अलिकति दोकान गर्दाखेरि मन दुखेको छ भनेदेखि तपाईँहरूलाई म यहाँनिर यो मिडियाको तर्फबाट तपाईँहरूलाई म एकदम तपाईँहरूलाई मन दुख्यो भनेर म यहाँबाट माफी पनि माग्दिनँ, किनभने यो कालिम्पोङ मेरो पनि हो, यो कालिम्पोङ तपाईँको र हाम्रो हो। यसलाई जब बचाउनुको निम्ति सम्पूर्ण एक भएर गर्नुपर्छ। तर आज
दाजु, जुन त्यो लाइसेन्सहरू अब कतिको छैन भन्दैछन्, त्यसलाई चाहिँ अब के गर्छ म्युनिसिपालिटीले, के पदक्षेप लिन्छ?
लाइसेन्स हेर्नुहोस्, हामीले इमर्जेन्सी अनुरूप लाइसेन्सको हामीले सोमबारदेखि अफिस खोलेको हुन्छु, तत्काल उनीहरूले लाइसेन्स रिन्यू गरेन भनेदेखि आउने हप्ताभित्रमा लाइसेन्स रिन्यू गरेन भनेदेखि नेक्स्ट टाइमदेखि हामी त्यस दोकानमा हामी सटर डाउन गर्छौँ। त्यसमा हामीले प्रशासनको तर्फबाट दोकान सिल पनि गरेको हुन्छ।
दाजु, कतिजनाले अब सुन्नमा आयो कि कतिजनाले भन्दैछ कि अब यसले गर्दा खोल भनेको, यसले भन भन्यो भन्दैछ नि, त्यसमा चाहिँ अब आज हामीले देख्यो होइन, त्यसले गर्दा आज यो ठुलो भयो होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ?
आज हेर्नुहोस्, अगुवा भएर बाटो अगुवा हुनु हुँदैन। टिभीमा देखाउनुलाई, आँखा छल्नुलाई एक दिन मास्क लगाएर एक दिन मास्क माडेर हुँदैन। दिनहुँ खट्नुपर्छ यहाँनिर। साम्य भएको बेलामा मात्रै यहाँनिर छाती फुकाएर आउनु हुँदैन। अनि टिभीमा आउने बेलामा र टिभीमा भाइरल गर्ने बेलामा मास्क लगाएर मास्क वितरण गर्यो। आज हामी जाँदाखेरि केही नेतृत्वहरू, पार्टीको नाम भन्दिनँ, हार्डवेयर दोकानमा एक्जाम्सन छैन, उसले आफ्नो घरको लागि डल्लै दोकान खोलाएर उसले आफ्नो पार्टीको धमास देखाएर चाहिँ दोकान खोलेर विदाउट मास्क विदाउट ग्लोभ्स, न दोकानदारकोमा छ न आफूमा छ, मजाले दोकान खोलेर हाँस्दै मजाक गर्दै चिया खाँदै दोकान खोलाइरहेको थियो हामीले। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी भन्दैछौँ यो चिजले भेट्यो भनेदेखि कोही बाँच्दैन। हाम्रोमा त्यस्तो उपकरण छैन, त्यो प्रकारको सुविधा छैन। भोलिको दिनमा एउटा क्वारेन्टाइन सेन्टर पनि हाम्रोसँगले भएको जग्गामा हामी बस्नु पनि नपाउने अवस्था भइसकेको छ। त्यसले गर्दा यो भयानक दिन नहोस् भनेर हामी खटेको र यसले गर्दा म कृपया हात जोडेर आज अन्तिमपल्ट फेरि पनि तपाईँहरू सम्पूर्णलाई म भन्दैछु, जो जसले एक्जाम्सन पाएर दोकान खोलेको छ त्यो दोकान खोल्दाखेरि 12 बजी अगाडिसम्म तपाईँले अलिअलि दोकान खोलिदिनुहोस्, त्यसको बादमा दिनभरि बन्द गरिदिनुहोस्। बेलुकीको बखत 5 बजीदेखि 6 बजीसम्म 1 घन्टा दोकान खोल्नुहोस्। छिमेकी राज्य गान्तोकमा पनि एक्जाम्सन दिएको छ, यहाँ जस्तो पोजिटिभ भएन तर त्यहाँनिर पनि दोकान खुलिएको छ, तर नियमित ढङ्गले खोलेको छ, सिस्टमाइज खोलेको छ। Why in Kalimpong हुँदैन, यो हामीले नै अगाडि बढ्नुपर्छ। सम्पूर्ण जनता सचेत भएर काम गर्नुपर्छ र मात्रै हामी यो भयानक दिनदेखि बाँच्न सक्छौँ। धन्यवाद।
विशेष गरी कुन कुन दोकानहरू चाहिँ खोल्नुपर्ने त्यो अलिकति बताइदिनुहोस् न।
यसमा हेर्नुहोस्, वास्तविक रूपमा हेर्नु हो भनेदेखि फुड ग्रेन भनिएको छ, मासु मांस पनि भनेको छ, तर हामीले नुन र तेल चामल मात्रै पनि उमालेर खानु सक्छौँ, सुक्खा दाल भात र आलु मात्रै उसिनेर पनि खानु सक्छु। 105 दिनको स्ट्राइक होइन यो, यो केही दिनको लागि हो। अब त 1-2 हप्ता छ, त्यति त हामीले गर्नु सक्छौँ। यत्रो दिन त खाइहाल्यो, यति दिन त मासु खानु पर्दैन, मासु नखाँदा केही हुँदैन, माछा नखाँदा केही हुँदैन। र माछा मासु पसलेलाई पनि मेरो अन्तिम यो चाहिँ मेरो एउटा रिक्वेस्ट हो, अब चाहिँ माछा मासु पनि अलिकति तपाईँले ल्यायो भने पनि राम्रो फ्रेस मासु ल्याएर एउटा समयमा जग्गामा अलिअलि बेचिदिनुहोस्, जसलाई एकदमै चाहिन्छ, किनभनेदेखि अलिकति प्रोटिनहरू पनि चाहिन्छ, त्यसले गर्दाखेरि अलिअलि होस्, तर लच्छरप्पै अरू दिन माछा मासु बेचेको जस्तो प्रकारले चाहिँ डल्लै खोलेर चाहिँ नबेचिदिने म यहाँ एउटा आग्रह र निवेदन पनि गर्दछु।